मन्त्री कमरेड ईश्वर पोखरेल, पार्टीका महासचिव पूर्व अर्थमन्त्री कमरेड विष्णु पौडेल, यहाँ उपस्थित सम्पूर्ण अन्य केन्द्रीय समितिका सहयोद्धा कमरेडहरू, प्रतिनिधि सभा प्रदेश सभाका सबै मान्य सदस्यहरू, स्थानीय जनप्रतिनिधिहरू र यो विशाल जनसभामा उपस्थित सम्पूर्ण प्यारा दिदीबहिनी दाजुभाइहरू, सबभन्दा पहिला त एकचोटि फेरि म तपाईहरूलाई अभिवादन गर्न चाहन्छु। स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। आदरणीय जनसमुदाय, तपाईहरूको यो भव्य र विशाल उपस्थितिले 2 नम्बर प्रदेशका जनता विकास निर्माण र समृद्धिको महायात्रामा अगाडि बढिसकेका छन्, जागिसकेका छन् भन्ने देखाएको छ। म तपाईहरू सबैलाई पार्टी केन्द्रको तर्फबाट र मेरो तर्फबाट हार्दिक बधाई भन्न चाहन्छु। तपाईहरू सबैलाई सफलताको निम्ति शुभकामना भन्न चाहन्छु र विकास निर्माणमा केन्द्रित रहेर यो कार्यक्रमको आयोजना गरेकोमा प्रदेश कमिटिका पदाधिकारी र प्रदेश कमिटी सिंगैलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। किनकि 2 नम्बर प्रदेशमा आयोजित यो जनसभा र विकास निर्माण र समृद्धिप्रति तपाईहरूको जागरुकता, तपाईहरूको चासो, तपाईहरूको पहल कदमी 2 नम्बर प्रदेशको निम्ति मात्रै होइन, सिंगै नेपाल राष्ट्रको निम्ति एउटा ठुलो सन्देश भएर देखिएको कुरा आज प्रष्ट भएको छ। तपाईहरूले 2 नम्बर प्रदेशका जनतामा जो विकास निर्माण र समृद्धिप्रति एउटा नयाँ चेतना, एउटा नयाँ पहल कदमी देखिएको छ, त्यो साँच्चै सराहनीय छ। मलाई लाग्छ आज आम नेपाली जनताले तराई, मधेस, पहाड, हिमाल सबैतिर नै यो प्रदर्शनलाई, यो जनसभालाई र यहाँ अभिव्यक्त विचारहरूलाई सुनिरहेका छन् र यसबाट सबै जनतामा पनि एउटा नयाँ जागरुकता, एउटा नयाँ ऊर्जा प्राप्त हुने मैले विश्वास लिएको छु। यस अर्थमा पनि म तपाईहरू सबैलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। र तपाईहरूले यो कार्यक्रमको आयोजना निजगढमा गर्नुभएको छ। निजगढलाई छानेर यो सभाको आयोजना भएको छ। निजगढ एउटा आन्दोलनको क्रमको पनि ऐतिहासिक स्थल हो, जहाँबाट अनेकौं शहीदहरूको रगतले लतपतिएको पनि छ र नेपालको राजनीतिक परिवर्तनमा अग्रणी भूमिका खेलेको क्षेत्र पनि हो। र अहिले समृद्धिको नयाँ यात्रामा अगाडि बढ्दा निजगढ एकातिर फास्ट ट्र्याक द्रुत मार्ग जो तराई, मधेस र राजधानी जोड्ने राष्ट्रको गौरवको आयोजनाको केन्द्रबिन्दु पनि निजगढ हो। अन्तर्राष्ट्रिय हवाई अड्डा, दोस्रो अन्तर्राष्ट्रिय हवाई अड्डा बन्दैछ, त्यो दोस्रो हवाई अड्डा बन्ने ठाउँको केन्द्र पनि हो। र अनि पूर्व पश्चिम लोकमार्ग र हुलाकी मार्गसम्मले पनि जोडिने एउटा ऐतिहासिक सङ्गम स्थल पनि हो। यो ठाउँमा निजगढमा तपाईहरूले यो सभाको आयोजना गरेर वास्तवमा एउटा ऐतिहासिक सन्देश दिने जमर्को गर्नुभएको छ। त्यसको लागि पनि म आयोजक साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। अहिले हामीलाई समयको अलिकति दबाब परिसकेको छ। हामी आज नै काठमाडौँ पुग्नु छ र अहिले हामी उपनिर्वाचनको सङ्घारमा पनि छौँ। देशभरि 50 भन्दा बढी ठाउँमा उपनिर्वाचन हुँदैछ र ती उपनिर्वाचनका सन्दर्भमा भोलि अन्तिम प्रचारको दिन हुनुको कारणले पनि म त पार्टी अध्यक्षको हैसियतले भोलिको लागि 3 ठाउँमा मेरो नाम प्रचार भएको छ, धरानमा, पोखरामा, भक्तपुरमा। त्यसकारण हामी आजै काठमाडौँ पुग्नु छ र भोलि अन्तिम दिन ती कार्यक्रममा सहभागी पनि हुनुपर्नेछ। त्यसकारण पनि मैले यहाँ लामो समय लिएर व्याख्या गर्न सम्भव छैन। मभन्दा पहिला बोल्ने कमरेडहरूले, कमरेड महासचिव र कमरेड ईश्वर पोखरेलले विस्तारपूर्वक नै तराई मधेसमा खास गरी 2 नम्बर प्रदेशको विकास निर्माण र समृद्धिको बारेमा पार्टीको प्रतिबद्धता, सरकारको प्रतिबद्धता, सरकारका आयोजनाहरू, पार्टीको त्यसप्रतिको दृष्टिकोण यहाँ प्रस्तुत भइ नै सकेको छ। त्यसकारण यहाँ मैले धेरै लामो भाषण गर्नुपर्ने अब आवश्यकता पनि देखेको छैन। म कमरेड महासचिव र कमरेड ईश्वर पोखरेललाई पनि धन्यवाद भन्न चाहन्छु। उहाँहरूले 2 नम्बर प्रदेशको विकासको निम्ति अगाडि सारिएका योजनाहरू, हाम्रा प्रतिबद्धता र संकल्पहरू, पार्टी कसरी अगाडि जाँदैछ, कम्युनिस्ट पार्टी कसरी यो विषयलाई लिँदैछ भन्ने बारेमा उहाँहरूले राखिसक्नु भएको छ। मैले धेरै राख्नु छैन। पहिलो कुरा त मसँग जोडिएको, म यहाँ यो कुरा पनि आइ नै सक्यो, तराई मधेस र राजधानी जोड्ने फास्ट ट्र्याक बनाउने सन्दर्भमा मैले नै यसको शिलान्यास गरेको थिएँ र यसलाई नेपाली सेनालाई दिएर युद्ध स्तरमा त्यो फास्ट ट्र्याक बन्नुपर्छ भन्ने प्रक्रिया अगाडि बढाएको थिएँ। अहिले त्यो त्यसरी नै अगाडि बढेको छ, मलाई खुसी छ। म अहिले यो कुरा पनि सम्झिन चाहन्छु कि यही निजगढकै केही युवाहरू, झन्डै 62 जना युवाहरू 4 दिन पैदल यात्रा गरेर म प्रधानमन्त्री भएको बेलामा एउटा ज्ञापन पत्र दिनुभएको थियो, यो फास्ट ट्र्याक छिटो बन्नु पर्यो भनेर, र उहाँहरूले केही सिक्का जम्मा गरेर पनि प्रधानमन्त्री कार्यालयमा बुझाउनु भएको थियो। रविराज दङ्गालको नेतृत्वमा त्यो टिम गएको थियो, त्यसलाई पनि म स्मरण गर्न चाहन्छु र यस क्षेत्रका युवा साथीहरूलाई विशेष रूपले धन्यवाद पनि भन्न चाहन्छु। त्यो काम अहिले अगाडि बढ्दैछ। अन्तर्राष्ट्रिय हवाई मैदान बन्ने बारेमा सरकारले गरेको केही नयाँ निर्णयहरूको पनि तपाईहरूलाई जानकारी भइ नै सकेको छ र त्यो अनुसार काम अगाडि बढ्दै पनि छ। त्यो हवाई मैदान बनाउने बेलाका टेक्निकल समस्याको बारेमा पनि यहाँ केही रिपोर्टिङ भएको छ र खास गरी टाङ्गिया बस्तीका झन्डै 1476 परिवारलाई व्यवस्थापन गर्ने चुनौती छ। मैले टाङ्गिया बस्तीमा गएर पनि त्यहाँको जनताहरूको भनाइहरू सुनेको छु, उहाँहरूका ज्ञापनहरू बुझेको छु र उहाँहरूको पनि व्यवस्थापन गरेर अन्तर्राष्ट्रिय हवाई अड्डा छिटोभन्दा छिटो निर्माण गर्ने प्रक्रिया अगाडि बढाउने प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु। यसको साथै यहाँ पूर्व पश्चिम रेलमार्गको कुरा, हुलाकी मार्गको कुरा तपाईहरूलाई थाहा छ। वर्षौंदेखि हुलाकी मार्ग अलपत्रै जस्तो बनेको थियो। मैले प्रधानमन्त्रीको हैसियतले भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग सिधा सिधा कुरा गरेर तपाईहरू साँच्चै हुलाकी मार्ग निर्माणमा सहयोग गर्ने हो भने अगाडि बढ्नु पर्यो, होइन भने नेपालले नै बनाउँछ भनिसकेपछि पहिलो फेजको मात्रै होइन, दुईटै फेजको हुलाकी मार्ग बनाउने प्रतिबद्धता व्यक्त गरिएको र मैले यहाँ हुलाकी मार्ग निर्माण प्रक्रियाको पनि शिलान्यास गरेर यो काम अगाडि बढ्दैछ, तपाईहरूले देखिराख्नु भएकै छ। यसरी यहाँ र अन्य विकास आयोजनामा पनि राष्ट्रपति चुरे संरक्षण कार्यक्रम होस् या सुनकोशी कमला डाइभर्सन, सुनकोशी मरिन डाइभर्सनको कुराहरू हुन्, ती अगाडि बढ्दैछन्। म यो कुरा पनि पार्टीको तर्फबाट तपाईहरूको अगाडि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। मैले अहिले लामो भन्नु छैन। म दोस्रो पटक प्रधानमन्त्री भन्दा तराई मधेसबाट 2 नम्बर प्रदेशबाटै तपाईहरूकै मतबाट निर्वाचित भएर प्रधानमन्त्री भएँ। मैले त्यति बेला तपाईहरूको अगाडि भनेको छु, तराई मधेसमा बस्ने जनतासँग मेरो लभ छ, मेरो लभ परेको छ भनेर मैले भनेको छु। आज म के भन्न चाहन्छु भने मेरो लभरलाई योभन्दा बढी दुःख दिने, विकास निर्माणको कामलाई गति नदिने हो भने लभरको निम्ति म यहीँ आएर आन्दोलन गर्न तयार छु, तर विकास निर्माणको कामलाई गति नदिने कुरा सही छैन। मैले यो कुरा तपाईहरूको अगाडि भन्दै आएको छु। आज यो विशाल जनसभालाई पनि म तपाईहरूलाई विश्वास दिलाउन चाहन्छु, अहिले विकास निर्माण।